दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ 2082 साल मङ्सिर महिनाको 11 गतेबाट, जहाँ मङ्गलले राशि परिवर्तन गरेर वृश्चिक राशिमा गोचर गरे सँगसँगै विशेष गरिकन सिंह राशिका व्यक्तित्वहरूका लागि कुन कुन क्षेत्रमा प्रभाव पर्नेछ त। मङ्गलले राशि परिवर्तन गर्दै गर्दा विशेष गरिकन रोचक नाम गरेको राजयोगको प्रतापले अत्यन्त शुभ स्थिति बन्दैछ। सिंह राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि भने अत्यन्त उत्कृष्ट लाभजनक स्थिति यहाँहरूका लागि रहनेछ। कुन कुन क्षेत्रमा धेरै नै शुभ स्थिति रहनेछ त, आउनु सुरुवात गरौँ। आजको विशेष नयाँ कार्यक्रम रहनेछ सिंह राशिका विषयमा। मङ्सिरको 11 गतेबाट अत्यन्त शुभ स्थिति यहाँहरूका लागि बन्दैछ। विशेष लाभ प्राप्ति गर्न सक्ने सम्भावना अत्यन्त राम्रो देखिएको छ। मङ्गलले राशि परिवर्तन गरे सँगसँगै यहाँहरूको ऊर्जा साहसमा वृद्धिको अवस्थाहरू रहनेछ। कर्म भलै प्रतिस्पर्धाको स्थिति भए पनि कर्ममा सफलता प्राप्ति गर्न सक्ने समय रहेको छ। यहाँहरूको यो रोचक राजयोगको प्रभाव बनिरहेको छ चतुर्थ भावमा सज्जनबिन। र साथसाथमा विशेष गरिकन जब चतुर्थ भावमा यहाँनिर निकै महत्त्वपूर्ण स्थिति चतुर्थ भावमा बने सँगसँगै यहाँहरूको शौर्य, पराक्रम, प्रतिष्ठा, पद प्रतिष्ठाका कुराहरू, सामाजिक रूपमा मान सम्मान प्रतिष्ठा, घर परिवारदेखि लिएर कुटुम्बजनहरूको साथ सहयोग सपोर्टदेखि लिएर अन्य क्षेत्रमा पनि सफलता प्राप्ति रहनेछ। र साथमा विशेष गरिकन यहाँहरूका लागि गृह सुख प्राप्ति रहनेछ। घर परिवारमा सुख सम्पत्तिमा वृद्धिको अवस्था रहनेछ या कुनै पनि वाहन सुख प्राप्ति रहनेछ। यहाँहरूका लागि सुख सम्पदामा वृद्धि रहनुको साथसाथमा धन सम्पत्तिमा लाभ प्राप्ति रहनेछ। माताको स्वास्थ्यमा सुधार केही अवस्थामा परिवर्तन रहनेछ सज्जन मित्र। साथसाथमा घर या तपाईँको चाहिँ गाडी, भवन, जग्गा जमिन सम्बन्धीका काम कारोबार यहाँहरूका अगाडि बढी देखिन्छ। र साथसाथमा किन बेच गर्ने व्यक्तित्वहरूका लागि पनि लाभजनक स्थिति रहनेछ। सिंह राशिका व्यक्तित्वहरूका लागि भने मङ्सिर महिनाको 11 गतेबाट मङ्गल चतुर्थ भावमा मङ्गलको प्रभावले यहाँनिर रोचक नाम गरेको राजयोगको प्रभाव यहाँहरूका लागि चतुर्थ भावमा रहनेछ। यसले निकै महत्त्वपूर्ण बनाउनेछ यो राजयोगले सज्जनबिन। यसै गरिकन सिंह राशिका व्यक्तित्वहरूका लागि भने आत्मविश्वासमा वृद्धि रहनेछ। कुनै पनि काम कारोबारमा सफलता प्राप्त गर्न सक्ने सम्भावना अत्यन्त धेरै देखिएको छ। नेतृत्ववान क्षमता, लिडरसिपतामा वृद्धिको अवस्थाहरू रहनेछ। सिंह राशिका व्यक्तित्वहरूका लागि रोकिएका सरकारी तवरका काम कारोबारहरू अगाडि बढ्नेछन्। कार्यमा सफलता प्राप्तिको समय रहनेछ र साथमा मान सम्मान पद प्रतिष्ठामा वृद्धि रहनेछ। साहसिक निर्णय लिन सक्ने क्षमता यहाँहरूको वृद्धि भएर जानेछ। धनलाभ सँगसँगै यहाँहरूको जीवनमा खुसी, सुख, आनन्दता मङ्गलले दिनेछन् सज्जनबिन। मङ्गलले मङ्गललै मङ्गलको स्थिति बन्दैछ। सिंह राशिका व्यक्तित्वहरूका लागि भने सम्पत्ति, घर, जग्गा जोड्न सक्ने सम्भावना पनि अत्यन्त धेरै रहेको छ। जो व्यक्तित्वहरू निकै समयदेखि प्रयत्नरत हुनुहुन्थ्यो तर कहिले के कारणले, कहिले के कारणले असफलता मात्रै प्राप्ति भइराखेको थियो भनेपछि यहाँहरूका लागि सफलता प्राप्तिको सङ्केत देखिएको छ। लगानी या रियल इस्टेट मा गरिएको लगानी यहाँहरूका लागि अत्यन्त शुभ रहनेछ। जहाँ सिंह राशिका व्यक्तित्वहरूका लागि यो समयमा आय स्रोतमा वृद्धिको अवस्था रहनेछ। परिश्रम मेहनतको फल यहाँहरूका लागि प्राप्ति हुने देखिन्छ र साथसाथमा पितृदेवताको आशीर्वाद कृपा पनि यहाँहरूका लागि प्राप्ति रहने, आत्मबलमा उच्च वृद्धिको अवस्थाहरू रहने र साथमा लक्ष्य प्राप्तिका लागि जुन माइन्ड मेकअप गरेर अगाडि बढिरहनु भएको थियो यहाँहरूका लागि सक्सेसता प्राप्ति पनि रहनेछ विशेष गरिकन। र साथसाथमा यो रोचक नाम गरेको राजयोगले कैयौँ अवसरहरू यहाँहरूका लागि प्राप्तिको समय बनिराखेको अवस्था रहेको छ। र साथमा नयाँ अवसर सँगसँगै भाग्यमा उदयजनक समय यहाँहरूका लागि रहनेछ। भाग्य उदय सूर्य जस्तै चम्किनेछ सिंह राशिका व्यक्तित्वहरूको भाग्य र करियर सज्जनबिन। सामाजिक रूपमा यहाँहरूका लागि प्रतिष्ठा प्राप्ति, समाजमा नाम दाम इज्जत प्रतिष्ठा कमाउन सक्ने समय यहाँहरूका लागि बनिरहेको छ। नेतृत्ववान क्षमतामा वृद्धि रहनेछ। सरकारी तवरका काम कारोबार फाइलहरू रोकिएका या बन्न नसकेका कामहरू यस समयमा यहाँहरूका लागि कार्यमा सफलता, व्यापार व्यवसायमा सफलता सँगसँगै वृद्धिको अवस्था पनि रहनेछ। र साथमा विशेष गरिकन क्रोध, विवाद, अहमकारबाट टाढा रहनुहोला। विशेष महत्त्वपूर्ण कुरा मैले यहाँहरूका लागि बताएँ। माता पिता या तपाईँको चाहिँ भाइ बन्धुसँग झै झगडादेखि लिएर मानसिक तनावको सम्भावना हुने सम्भावना पनि धेरै हुने गर्दछ। यसबाट चाहिँ यहाँहरू जोगिने कोसिस गर्नुहोला। आफ्नो जति सकिन्छ आफ्नो वाणीलाई मिठास तुल्याउने कोसिस अवश्य पनि गर्नुहोला सज्जनबिन। मङ्गल यानि सेनापति ग्रह पनि रहेका छन् मङ्गल। र साथसाथमा विशेष गरिकन यहाँहरूले यस समयमा भनेको मङ्गलबारको दिनमा व्रत गर्न सक्नुहुन्छ। मङ्गलबारको दिनमा मङ्गललाई स्मरण गरेर यहाँहरूले रातो फुल या केही न केही चिजको अर्पण गर्न सक्नुहुन्छ। हनुमान चालिसाको पाठ गर्न सक्नुहुन्छ मङ्गल शुभ बनाउनको लागि है। र साथसाथमा विशेष गरिकन तामाको कुनै पनि सामग्री यहाँहरूले कुनै पनि शिवालयहरूमा दान गर्न सक्नुहुनेछ। र साथमा विशेष गरिकन फुलदेखि फुलको माला मङ्गल देवतालाई सम्झेर यहाँहरूले अर्पण गर्न सक्नुहुनेछ। ओम क्राङ क्रिङ क्रङ सह भौमाय नमः भन्ने यो महामन्त्रको 108 बार जप गर्नुहोला, अत्यन्त शुभ रहनेछ। जहाँ सिंह राशिका व्यक्तित्वहरूका लागि भने यहाँहरूका लागि विशेष गरिकन पद प्रतिष्ठा शक्तिदेखि लिएर धन आध्यात्म यहाँहरूको आत्मविश्वासमा वृद्धिको अवस्थाहरू रहनेछ। रोचक राजयोगको प्रतापले यहाँहरूको जीवनमा नयाँ उचाइ, नयाँ खुसी, नयाँ सुख, नयाँ आनन्दताका साथमा अगाडि बढ्ने शुभ अवसर प्राप्ति रहनेछ। संयमता धैर्यताका साथमा सही डिसिजन लिएर यहाँहरू डिसिजन मेकिङ पावरमा पनि यहाँहरूको वृद्धिको अवस्था रहनेछ। सिंह राशिका व्यक्तित्वका लागि निकै भाग्यशाली रहनेछन् यस समयमा सिंह राशिका व्यक्तित्वहरू। सज्जनवृन्द, सिंह राशिका महानुभावहरूका लागि भने आर्थिक रूपमा फाइनेन्सियल पाटोमा आएको बाधा, उतार चढाव या कार्यमा असफलता प्राप्ति हुने, धनहानिको स्थिति मात्र बनिरहेको थियो भनेपछि धन लाभको स्थिति अवश्य पनि रहनेछ। गरिएको कर्म सफलता रहनेछ। आँट जोस जाँगरका साथमा कार्य गर्ने शुभ अवसर यहाँहरूका लागि प्राप्ति रहनेछ। र भौतिक संरचनाहरू यदि हजुरको अधुरोमा छोडिएका या तपाईँको चाहिँ बन्न नसकेका जुन प्लानिङ थिए, यहाँहरूको प्लानिङ बनाएर अगाडि बढिरहनु भएको थियो, कुनै पनि काम कारोबार या व्यापार व्यवसाय बिजनेसदेखि लिएर या अन्य कुराहरूमा यहाँहरूको शुभ अवसर यहाँहरूका लागि प्राप्ति हुने सङ्केत पनि देखिएको छ। सिंह राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि र साथमा घर जग्गा जमिन, घर जग्गा जमिन रियल इस्टेटसँग जोडिएका काम कारोबारहरू जो व्यक्तित्वहरू एजेन्ट भएर कार्य गरिरहनु भएको थियो तर कार्य रोकिराखेको थियो, कार्य भने जस्तो बनिराखेको थिएन, सोचे अनुरूप बनिराखेको थिएन, घर जग्गा किनबेचदेखि लिएर यहाँहरूको या बेच्ने सोच बनाउनु भएको थियो या किन्ने सोच बनाउनु भएको थियो भनेपछि यहाँहरूको यस समयमा सक्सेसता प्राप्ति यानि सफलता प्राप्ति रहनेछ। विशेष सिंह राशि यानि लियो जोडियाक साइन हुने व्यक्तित्वहरूका लागि भने सफलता सँगसँगै भाग्यको उदय, नवीनतम कार्यमा हात हाल्ने शुभ अवसर यहाँहरूका लागि प्राप्ति रहनेछ र घर परिवार अन्य व्यक्तित्वहरूको पनि यहाँहरूका लागि सपोर्टेड रहनेछन्। सज्जनवृन्द, ऋण रोग शत्रु बाधा भएको स्थिति हटेर जानेछ। गरिएका कर्म शुभ रहनेछन्, यहाँहरूको जित रहनेछ। मुद्दा मामिलादेखि लिएर अन्य कुराहरूमा पनि शुभ सफलता, विजय, खुसी, आनन्दताको समय बनिराखेको अवस्था रहेको छ। सिंह राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि र साथसाथमा यहाँहरूले मङ्गलबारको दिनमा शुद्ध पवित्र रहनुहोला। रातो निधारमा रातो चन्दन, रातो टीका लगाउनुहोला, हनुमान चालिसाको पाठ गर्नुहोला, अझै शुभ रहनेछ। गरिएको कर्ममा सफलता प्राप्तिको समय मङ्गलले बनाइरहेका छन्। रुचक नाम गरेको यो राजयोगको प्रभावले अत्यन्त यहाँहरूका लागि खुसी दिलाउनेछ। जय रहोस्।